92.1 मेगाहर्जको तरङ्गमा कार्यक्रम गणतन्त्र बहस लिएर उपस्थित भइसकेको छु। म तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश। लामो समयको ग्यापपछि, दशैंको ग्यापपछि एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई र प्रत्यक्ष हामीलाई रेडियो मार्फत सुनिरहनुभएका श्रोतावृन्दहरूमा पनि। फेसबुक लाइभको संयोजन गरिरहनु भएको छ मित्र जीवनले, प्रविधि संयोजन गर्दै हुनुहुन्छ मित्र शशीले। आजका अतिथिलाई स्वागत गरिहाल्नुभन्दा अगाडि उहाँलाई एफएमको तर्फबाट फुलमाला लगाएर स्वागत गरिदिनु हुन हाम्रा प्रबन्ध निर्देशक डेभिड बस्नेत सरलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले यस्ता अतिथि लिएर आएका छौँ जसको मैले परिचय गराइराख्नु आवश्यक पनि छैन, किनकि उहाँले आफै आफ्नो राजनैतिक जीवनमा यस्तो परिचय बनाइसक्नु भएको छ जुन इतिहासमा लेखिएको छ। सङ्घीयता आइसकेपछिको प्रदेश नम्बर 1 को प्रदेश सभाको पहिलो ऐतिहासिक सभामुख प्रदीप भण्डारीलाई आज हामीले निम्त्याएका छौँ। के साँच्चीकै उहाँको यो कार्यावधि साँच्चीकै ऐतिहासिक रह्यो त, उहाँको पहिलो ऐतिहासिक पद जस्तै? यही विषयमा आज हामी सभामुखज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, किन विलम्ब गर्ने, उहाँलाई कार्यक्रम गणतन्त्र बहसमा स्वागत गरौँ। सभामुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद रमेशजी।
अलिकति तपाईँको पदको गरिमालाई मध्यनजर गरेर अलिकति आवाज पनि सानो बनाएर तीखा प्रश्नहरूलाई एक साइडमा राखेर एउटा प्रतीकात्मक प्रश्न गरौँ है।
ठिक छ।
यो एकजना सभामुख हुँदाखेरि, एकजना मात्रै हुँदाखेरि वितण्डा भयो, अलिकति जनताका आकांक्षाहरूको प्रतिनिधित्व भएन भनेर आठ आठजना सभामुख हुने व्यवस्था भयो अहिले। अब वितण्डा त पहिलाको जस्तै छ, अझ पहिलाको भन्दा चर्को छ। यो एकजनाबाट आठजना सभामुख भएर के भयो र, के फरक भयो?
यो अहिले हामी नयाँ संरचनामा गएका छौँ रमेशजी।
हजुर
मुलुक सङ्घीयतामा गइसकेपछि केन्द्रीय अधिकारहरूलाई विकेन्द्रीकरण गर्ने हिसाबले सिंहदरबारको अधिकारलाई घर घरमा पुर्याउने सोचका साथ जनताले चाहेका कुराहरूलाई पुरा गर्नको निमित्त सङ्घीयताको रूपमा मुलुक गइसकेपछि संविधान त 7वटा प्रदेशमा भूगोल विभाजित भयो।
हजुर
त्यही हिसाबबाट 7वटा सङ्घीय संरचनामा, 7वटा प्रदेशको संरचनामा प्रदेश अनुसारका सरकार र व्यवस्थापिका हुँदा 7जना सभामुख 7वटा प्रदेशमा हुन जानुभयो र केन्द्रमा एउटा हुनुभयो।
हजुर,
पहिला यसरी विभाजन थिएन, प्रदेशमा मुलुक विभाजन भएको थिएन, त्यसैले गर्दा एकजना सभामुख हुनुहुन्थ्यो। अहिले मोडलै फरक पर्यो।
होइन, त्यो त सर्वविदितै छ, मोडल फरक पर्यो। अब फरक मोडलले के बाहर ल्यायो, के तात्विक परिवर्तन ल्यायो त जनजीवनमा अथवा देशको राजनीतिमा?
यो अहिले नयाँ संरचनामा आइसकेपछि जनताले चाहेका कति कुराहरू प्राप्त हुन सके, कति कुरा प्राप्त हुन सकेनन्, यो समीक्षाको पाटो छ।
हजुर,
यसलाई अहिले तुरुन्तै नयाँ अभ्यास र नयाँ व्यवस्थामा जानुपर्ने हुँदा नियम कानुनहरू बनाउने कुरा र यसलाई व्यवहारमा प्रयोग गरेर कार्यान्वयन गर्ने कुरा अलिक जटिल भएको हुनाले जनताले तुरुन्तै चाहे जस्तो कुराहरू हुन सकेको छैन। यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन केही समय लाग्दो रहेछ, त्यो अनुसार काम भइराखेको छ।
तर उमेर फेरियो माइन पुरानो, बोतल फेरियो वाइन पुरानो भने जस्तो नि संरचना त परिवर्तन भयो, तर नेताहरूको नियत चाहिँ पिट्टिकै परिवर्तन भएन, उस्तै चाहिँ बेबस खालको, उस्तै निकम्मा खालको छ भन्ने आम जनगुनासो छ नि। तपाईँ के भन्नुहुन्छ?
त्यस्तो खास गरेर त्यो धारणामा म पुग्दिनँ, तर किनभने अहिले अघि मैले भने जस्तै जनताले तुरुन्तै परिवर्तन धेरै चाहेका छन्, आफूले भने जस्तो खोजेका छन्, तर नयाँ व्यवस्थालाई नयाँ ढङ्गले जाँदाखेरि त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउन निकै जटिल र चुनौतीहरू रहेछन्।
किन
ती जटिल र चुनौतीहरूलाई समाधान गर्दै व्यवस्थित रूपले अगाडि बढाउनको निमित्त कानुनको पनि आवश्यकता त्यस्तै हिसाबले हुँदो रहेछ र बिग्रिएको व्यवस्थालाई, बिग्रिएको अवस्थालाई सुधार गरेर ठिक बाटोमा हिँडाउन पनि केही समय लाग्दो रहेछ। त्यो हिसाबले कता कता कुनै कर्नरबाट त्यस्ता कुराहरू, आभासहरू आएका हुन सक्छन्, तर वास्तविक र यथार्थ रूपमा जनताको जिम्मेवारी बोध गरेको नेतृत्व राजनीतिक दलहरूले छ भन्ने कुरामा म विश्वस्त छु।
एउटा दृष्टान्त दिउँ, जिम्मेवारी बोध गरेको अलि छैन कि भनेर।
तपाईँले नै नेतृत्व गरेको एक नम्बर प्रदेश सभाको होइन, बर्खे अधिवेशन ज्येष्ठदेखि सुरु भयो, असोज 24 गते अस्ति मङ्गलबार सकिएछ। यत्रो महिनौको अधिवेशनमा एउटा प्रदेशको राजधानी र नामको समेत टुङ्गो लगाउन नसक्ने हामीले चुनेका नेताहरू त नालायकै रहेछन् भनेर जनताले किन नबुझ्ने?
त्यस्तो पनि होइन। हामीले वास्तवमा भन्ने हो भने यो अधिवेशन बजेट अधिवेशन थियो।
हजुर
यो बजेट अधिवेशनलाई हामीले सरकार सञ्चालन गर्नका निमित्त आवश्यक कानुनहरू निर्माण गर्ने कुरालाई पनि हामीले प्राथमिकता दियौँ।
हजुर
बजेटको सँगसँगै, बजेट पास गर्ने सँगसँगै यो सरकारलाई प्राथमिकताको आधारमा काम गर्नका लागि कस्ता किसिमका कुन कुन कानुनहरू जटिल रूपमा छन्, आवश्यक छन्, ती कानुनहरू निर्माण गर्नुपर्छ भनेर विधेयकहरू प्रस्तुत गरेर छलफल गर्ने क्रम भयो।
हजुर। सुन्नुहोस् न, माफ गर्नुहोला मैले तपाईँको कुरा बिचैमा काटेँ। कतिपय सभासदहरूले यही मेरो कार्यक्रममा, यही स्टुडियोमा दसैँ अगाडि कुनै पनि हालतमा हामी प्रदेशको नामाकरण र राजधानीको नाम टुङ्ग्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ, होइन? रेकर्ड सुरक्षित छँदैछ। माफ गर्नुहोला, तपाईँले पनि कतिपय सञ्चार माध्यमहरूमा त्यस्तै भन्नुभएको छ कि दसैँसम्ममा चाहिँ प्रदेश सभाको नाम र यो प्रदेशको नाम र राजधानीको टुङ्गो लाग्छ भनेर। अहिले त्यो वचन चाहिँ तातो न छारोको साबित भए जस्तो लाग्दैन तपाईँलाई? जस्तो तपाईँले त तपाईँको मात्रै होइन, ती सभासदहरूको पनि जिम्मेवारी लिनु पर्यो नि एज अ लिडर।
मैले सभामुखको हिसाबले सदनको जिम्मेवारी लिनुपर्छ, सभानायकको हिसाबले यसमा म सतर्क छु, जिम्मेवारी बोध गर्छु।
हजुर हजुर।
हामीले प्रदेश सभामा मार्फत संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रदेशको नामाङ्कन र राजधानी टुङ्ग्याउने कुरामा हामी प्रयत्नशील थियौँ, कोसिस गरेका छौँ।
तपाईँ यो स्वीकार गर्नुहुन्छ त्यसो भए मैले नेतृत्व गरेको सदन अहिले हालका लागि चाहिँ यो नामाकरण र राजधानी टुङ्ग्याउने परीक्षामा फेल भयो भनेर स्वीकार्नुहुन्छ?
फेलै भयो भनेर त म भन्दिनँ, तर सहमति जुट्न तत्काल सकेन भन्ने कुरा म स्वीकार्छु।
किन?
हामीले यथार्थ रूपमा के हो भने त्यहाँ विभिन्न मत मतान्तर छन्, एउटै राजनैतिक दलभित्र पनि मत मतान्तर छन्, फरक मतहरू छन्, भावना आफआफ्ना छन्, धारणा छन्, क्षेत्रीयतावादी चिन्तनबाट मुक्त हुन नसकेको अवस्था पनि छ। यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्दै सबैको भावनालाई समेटेर सिङ्गो रूपमा सबैले अपनत्व अपनाउने गरी साझा रूपमा सहमतिका साथ राजधानी र नामलाई टुङ्ग्याउनुपर्छ भन्ने गृह कार्य गर्दा केही ढिलो भएको हो।
अनि तर नेता भनेको त सबैका भावनाहरूलाई समायोजन गर्न सक्ने नेतृत्वकर्ता, त्यस्तो किसिमको राजनेता चाहिँ एक नम्बर प्रदेशमा रहेनछ है। जस्तो गण्डकी र कर्णाली प्रदेशले नामाकरण गरिसके, तपाईँहरू सधैँ एक नम्बर प्रदेशलाई एक नम्बर बनाउँछौँ, एक नम्बर बनाउँछौँ भनिरहँदा प्रदेश त पछाडि हो नि।
त्यस्तो पनि होइन। एक नम्बर प्रदेशमा अरू
हजुर
कामहरू मलाई लाग्छ मैले तुलना गरेर भन्न त मिल्दैन, तर हामी काममा पछाडि छैनौँ।
हजुर
विधेयक बनाउने सवालदेखि लिएर अन्य कामहरूमा हामी पछाडि छैनौँ। तर मैले अघि नै भने रमेशजी, यो सहमतिका साथ टुङ्ग्याउने हिसाबमा अलिकति हामीलाई समय लागेको हो।
हजुर।
हामीले
तपाईँलाई एउटा कुरा, हजुर
दुई तिहाईको धारणा, दुई तिहाई मतको चाहिँ परिपाटीले जानु हुँदैन भन्ने सरकारको पनि धारणा रहेको छ।
हजुर, त्यसो
सहमतिका साथ नै अगाडि बढाउनुपर्छ भन्ने भएकोले भएको हो।
भए प्रतिपक्षले रोकेको हो त?
प्रतिपक्षले पनि रोकेको होइन, प्रतिपक्ष समेतलाई चाहिँ प्रतिपक्षभित्र पनि एकमत छैन,
हजुर, त्यसो भए सत्ता पक्ष प्रतिपक्ष दुवैबाट रोकिएको होइन, तथापि सहमति जुट्न चाहिँ सकेन।
सहमति जुट्न सकेन।
तपाईँलाई एउटा दृष्टान्त दिउँ।
भन्नुहोस्।
यो संविधान सभा नि, पहिलो संविधान सभा यही सहमति पर्खिँदा पर्खिँदै असफल भएको याद छ नि तपाईँलाई?
याद छ?
अनि दोस्रो संविधान सभामा केही असन्तुष्ट हुँदा पनि बहुमतले संविधान पारित भएको पनि सम्झना होला है।
छ।
अनि तपाईँहरूले त्यो प्रक्रिया किन नअपनाएको?
होइन, त्यसलाई हामी भरसक सहमतिमै टुङ्ग्याउँछौँ, अझै सर्वसहमतिमा भएन भने त विधि र
किन यो एउटा विवादलाई यति लामो समय किन दिने? तपाईँहरू जस्तो सरकारले, हुन त सरकार सम्बन्धी प्रश्न मैले तपाईँलाई गर्न खोजेको होइन, प्रदेशसभा सम्बन्धी नै गर्न खोजेको। प्रदेश सभाले नै पारित गरेको बजेटमा पनि तपाईँको राजधानीका लागि पूर्वाधार निर्माण गर्ने, प्रशासनिक भवनहरू निर्माण गर्ने भनिएको छ।
त राजधानी नै नतोकी कसरी निर्माण हुन्छ प्रशासनिक भवन? बजेट त कार्यान्वयन हुँदैन।
बजेट कार्यान्वयन गर्नलाई आउँदो अधिवेशन पनि चल्छ। त्यो अधिवेशनले राजधानी र नामाङ्कन टुङ्ग्यायो भने ती बजेट कार्यान्वयनको पाटो सजिलैसँग सम्भव हुन्छ, पुरा हुन्छ, थालनी हुन्छ।
हजुर, तर तपाईँ पनि यतिखेरैसम्म नामाङ्कन र राजधानी टुङ्गिन्छ भन्न सक्ने स्थितिमा हुनुहुन्न।
मलाई विश्वास छ आउँदो अधिवेशनमा टुङ्गिन्छ।
अलिक बुझ्ने भाषामा भनौँ न, 1-1.5 वर्षै पनि लाग्न सक्छ।
त्यसो त नभनौँ, आउँदो अधिवेशनमा टुङ्गिन्छ भन्ने म विश्वासमा छु,
हजुर, आउँदो अधिवेशनसम्ममा नामाङ्कन र राजधानी टुङ्गिन्छ।
टुङ्गिन्छ भन्ने विश्वासमा छु।
तर कसरी टुङ्गिएला त? अब तपाईँले नै भन्नुभयो सहमति पर्खिँदा पर्खिँदै यो अधिवेशन सकियो भनेर, होइन? अब यति धेरै जातीयतावादी क्षेत्रीयतावादी चिन्तनहरू पनि छँदैछन् भनेर तपाईँ पनि स्वीकार गर्दै हुनुहुन्छ। न सत्ता पक्षमा एकमत छ न प्रतिपक्षमा एकमत छ, भनेपछि कसरी टुङ्गिन्छ यो? के सूत्र के हो यसको?
हामी प्रयत्नशील छौँ सहमति गर्नका निम्ति।
हजुर,
सहमति हुन सकेन भने यसलाई थाती राखेर अन्यलतापूर्वक नटुङ्ग्याइकन जाने अवस्था रहँदैन। विधि र प्रक्रिया अनुसार यो टुङ्गिन्छ।
मैले सोध्न खोजेको चाहिँ के भने सभामुखज्यू, जस्तो सभामुख सुभाष चन्द्र नेम्बाङले, श्रद्धेय सुभाष चन्द्र नेम्बाङले जसरी भूमिका निर्वाह गर्नुभयो नि संविधान निर्माणमा, जसरी मध्यस्थकारी भूमिका दलहरूको बीचमा निर्वाह गर्नुभयो, हाम्रो एक नम्बर प्रदेशका सभामुखको मध्यस्थकारी भूमिका अलिकति पुगेन कि भनेर सोध्न खोजेको।
हजुर, त्यो तपाईँहरूको मूल्याङ्कन हो,
होइन, मूल्याङ्कन होइन, मैले प्रश्न मात्र राखेको एउटा नागरिकको हैसियतले।
तर मैले राजनैतिक दलहरूसँग, सरकारसँग मैले खेल्नुपर्ने भूमिका सहजकर्ताको रूपमा राम्ररी खेलेको छु, निष्पक्षताका साथ खेलेको छु, त्यसमा म विश्वास छु।
हजुर, अब सभामुखज्यू, बजेट कार्यविधि पनि पारित भएन छ होइन त्यो अधिवेशनमा, बर्खे अधिवेशनमा के चाहिँ गरेर सिद्ध्याउनु भयो भने तपाईँहरूले त्यत्रो महिनाको अधिवेशन?
हामीले 23वटा त कानुन बनायौँ। कानुन बनाउने कुरा जटिल रहेछ, त्यो सजिलो हुँदैन।
हजुर हजुर
कानुन कमा फुलस्टपदेखि लिएर हरेक कुरामा असर गर्ने हुँदा त्यसलाई निकै समय लाग्दो रहेछ।
हजुर हजुर
हामी नयाँ अभ्यासमा पनि छौँ, हामी नयाँ सिक्ने क्रममा पनि छौँ। ती सारा कुराहरूले गर्दाखेरि अलिकति हामीलाई केही समय लागेको हो।
हजुर
नभए अहिलेको यति छोटो समयमा 23-24वटा नियमावली शुद्ध 24वटा कानुन बनाउनु भनेको निकै राम्रो कुरा हो भनेर पनि हामीलाई मान्छेले बधाई र धन्यवाद दिएका छन्। त्यो अर्थले हामीले चाहिँ प्रदेश सभामा राम्ररी नै काम गरेका छौँ।
हजुर।
रमेशजी,
जस्तो कतिपय सभासदहरूलाई मैले अन्तर्वार्ता गर्दा उहाँहरूले विधेयकको बारेमा पनि बताउनै सक्नु भएन, किनकि धेरै जसोले त अलिकति अध्ययनकै अभाव हो कि भन्ने पनि मलाई महसुस भयो। माफ गर्नुहोला, अनर्थ नलागोस्, तर यो सत्य हो। अब तपाईँ प्रदेश सभाको सभामुख हुनुहुन्छ, जनताको जीवनशैलीमा तात्विक प्रभाव पार्ने खालका के कस्ता कानुनहरू प्रदेश सभाले पारित गर्यो यसपटकको बर्खे अधिवेशनमा, संक्षिप्त रूपमा भनिदिनुहोस् न।
मैले भन्दा अघि मैले भने सरकार सञ्चालन गर्नका निमित्त आवश्यक पर्ने कानुनहरूलाई प्राथमिकता दियौँ हामीले।
हजुर
एउटा कुरा संविधानको अनुसूची अनुसार एकल अधिकार, साझा अधिकार, साझा सूचीहरू छन्। त्यो सूची अनुसार कतिपय कानुनहरू माथि सङ्घीय यो सभाबाट नबनिकन यहाँ प्रदेशमा बनाउन नमिल्ने खालका पनि छन्।
हजुर, प्रदेशमा बनाउन मिल्दैन। हजुर
त्यसले जस्तै नागरिकताको
हजुर हजुर
सवाल माथि चाहिँ छलफलकै विषय बनिरहेको छ, तपाईँहरूलाई पनि थाहा छ।
हजुर
त्यस्ता केही कुराहरू जो प्रत्यक्ष जोडिएका छन् तिनीहरूलाई त्यो साझा सूचीको आधारमा जाँदाखेरि समय लागेको छ।
हजुर,
हामीले चाहिँ अहिले सरकारलाई सञ्चालन गर्नका निमित्त जस आवश्यक सहयोग गर्ने आवश्यक कानुनहरू हामीले सरकारले विधेयकको रूपमा ल्याउँछ, त्यसलाई हामीले पारित गरेका छौँ।
सरकारलाई सहयोग हुने किसिमका आवश्यक कानुन चाहिँ बनाइसकियो। अनि त्यो बजेट कार्यविधि नै पारित नगरिकन त्यो बजेट कसरी अगाडि बढ्छ त्यो?
होइन, बजेट कार्यविधि भन्नाले त यस्तो, बजेट त नियमअनुसार पारित भयो, तर बजेट कार्यान्वयन गर्ने सम्बन्धमा निर्देशिका पनि सरकारले क्याबिनेटले भर्खरै पास गरेको छ।
हजुर हजुर
अब केवल यो
हजुर।
निर्वाचन क्षेत्रमा दिएका पैसाहरू जो छन् ती पैसाहरू खर्च गर्ने कार्यविधि तयार हुँदैछ।
अब हामी कार्यक्रमको
त्यो छुट्टिएपछि बन्ने हो नि ती कार्यविधिहरू त, बजेट छुट्टिएपछि बन्ने हो, त्यसले गर्दा त्यो क्रम छ।
हजुर हजुर
अहिले सङ्घीय सरकारका कार्यालयहरू स्थापना भइरहेका छन्, पुरा भइसकेका छैन। कतिपय कर्मचारीको कारणले पनि अप्ठ्यारो परिरहेको अवस्था छ, किनभने कार्यालयमा कर्मचारी नै पुग भइरहेको छैन, अपुग भइरहेको छ।
हजुर।
यो अवस्थाले गर्दा केही ढिलाइ भएको छ।
तपाईँहरूले प्रदेश सभाबाट कुनै ध्यानाकर्षणका लागि केही पहल गर्नुभयो?
अर्थात् सङ्घीय सभामा पठाउने अथवा सङ्घीय सरकारमा केही पहल गर्ने त्यस्तो कुनै मेकानिजम छ यो कर्मचारी व्यवस्थापनको सम्बन्धमा?
के सम्बन्धमा हामीले हाम्रो सम्बन्धित क्षेत्रमा र सम्बन्धित मन्त्रालयमा राम्ररी ध्यान आकर्षण गराएका छौँ।
हजुर, अब अलिकति कार्यक्रमको उत्तरार्धतिर लाग्दैछौँ हामी। अब अलिकति तपाईँको अलिकति व्यक्तिगत जीवन सम्बन्धी भन्दा पनि यो सभामुखकै पद सम्बन्धी एउटा प्रश्न गर्नै मन लागेको छ नि आज तपाईँसँग।
गरौँ न रमेशजी।
यो एकजना पत्रकारले एकपल्ट चिया गफमा, यसलाई आधिकारिक नमानौँ, चिया गफमा के भन्यो भने हाम्रा सभामुख त कुनै पनि कार्यक्रम हुँदाखेरि चाहिँ अरू अतिथिहरूभन्दा पनि अलिक अगाडि नै पुगेका हुन्छन्, कार्यक्रम सुरु गर्नुभन्दा पहिला नै उहाँ पुग्नुहुन्छ भनेर भने उनले। ती पत्रकारको गर्दन चिलाएको हो कि साँच्चै हाम्रो प्रदेशको सभामुखले अलि आफ्नो स्ट्यान्डर्ड मेन्टेन नगरेको हो कि?
मैले चाहिँ के खोजेको, म के चाहन्छु भने म कार्यक्रममा अलिकति समयलाई ध्यान दिन्छु, पंक्चुअलिटी, अर्थात् प्रमुख अतिथिको कारणले त्यो कार्यक्रमलाई ढिलो गरेर डिस्टर्ब गरेर जनतालाई कुराउनु पर्छ भन्ने मान्यतामा म राख्दिनँ।
हजुर हजुर, पंक्चुअलिटी। हजुर हजुर हजुर।
त्यसैले मलाई साथीहरूले भन्ने गर्नुभएको छ, समयमा आइपुग्नुहुन्छ, सबैको कुरा सुनिदिनुहुन्छ र अन्तिमसम्म बस्नुहुन्छ, त्यसकारण तपाईँ आइदिनुहोस् भनेर मलाई भन्ने गर्नुभएको छ। यो कुरामा त म गौरव गर्छु, म समयको पालना गर्छु।
तर त्यो कतै होइन, त्यो कतै यस कारणले त भएको होइन। जस्तो त्रिभुवनकी एरिका भन्ने एउटा उपन्यासमा के लेखिएको छ भने राजालाई कहीँ जानु पनि थिएन, केही गर्नु पनि थिएन, त्यसैले 9 बजे उठ्थे अनि कपडा मिलाएर लगाउँथे अनि 11 बजेतिर कता कता निस्किन्थे भनेर भनिएको छ। कतै त्यस्तै बिजनेसविहीन अवस्था त आएको होइन प्रदेश सरकारमा, प्रदेश सभामा?
त्यस्तो होइन, त्यस्तो होइन। हामीलाई समय अभाव नै हुन्छ, हामी व्यस्ततामै हुन्छौँ, हामीले अध्ययन गर्नुपर्ने हुन्छ, हामीले व्यवस्था मिलाउनु पर्ने हुन्छ, कतिपय व्यवस्था कुराहरू हुन्छ।
हजुर हजुर,
तपाईँहरूले पनि यहाँ अनुरोध गर्दा गर्दा कतिपल्ट अनुरोध गर्दा गर्दा मैले काट्न धेरैपल्ट अनुरोध गर्दा मैले चाहिँ तपाईँहरूको कुरा हार्न नसकेर यो समय व्यवस्थित गरेँ र यहाँ पनि तपाईँहरूले भनेको समयभन्दा 10 मिनट अगाडि म आइपुगेँ।
हो हो, धेरैपल्ट, हजुर, हो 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 हो
मेरो यो
हो, तपाईँको व्यक्तित्वको एउटा यो महत्त्वपूर्ण पक्ष छ पंक्चुअलिटी।
पक्ष हो, म पंक्चुअलिटी
त्यही पक्षलाई मैले यहाँ ल्याउन खोजेको, जुन चाहिँ नेपाली समाजले सिक्नु पनि आवश्यक छ। तर त्यही पंक्चुअलिटी चाहिँ अलिकति सदनमा देखिएन कि सभामुखज्यू? जस्तो तपाईँले नै पढेको प्रदेश प्रमुखको पत्रमा के भनिएको छ भने यो अधिवेशन स्थगित गर्दा 58 पटक हाम्रो बैठक भयो, 60 घन्टा समथिङ कति मिनट होइन, त्यति मिनट बैठक भयो भनेपछि औसतमा तपाईँहरू त प्रति बैठक त 2 घन्टा पनि बस्नुहुन्न रहेछ सदनमा।
हो। त्यो समय चाहिँ विषयवस्तुको गम्भीरतामा भर पर्छ।
हजुर
संसदमा छलफल गर्ने माननीयहरू, राजनीतिक दलहरूले
हजुर
कति समय लिएको हुन्छ, कति समय छलफल गर्ने हुन्छ, त्यो कार्यव्यवस्था परामर्श समितिमा हाम्रो छलफल भएपछि त्यो अनुसारको समय निर्धारण गरेको हुन्छ, त्यही अनुसारका विषयवस्तुहरू अनुसार।
हजुर, भनेपछि प्रदेशका यत्रा चाहिँ प्राथमिकतामा परेका गम्भीर गम्भीर विषयवस्तुहरूको छलफल गर्न चाहिँ 2 घन्टा पनि नलाग्दो रहेछ, फटाफट पारित हुँदो रहेछ नि कि?
त्यस्तो हुँदैन। त्यो पनि के हुन्छ भन्नुहुन्छ भने सैद्धान्तिक छलफलको पाटो एउटा हुन्छ, त्यसलाई समितिमा पठाएर छलफल गर्ने पाटो अर्को हुन्छ।
हजुर हजुर हजुर।
सैद्धान्तिक छलफल भएका कुराहरू त्यसरी पास हुन्छन्, समितिमा गएका कुराहरू समितिमा 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, हप्ता दिनसम्म लागेर छलफल भएर प्रतिवेदनहरू आउँछन् र पास हुन्छ। त्यो परिपाटी छ।
अब अन्त्यमा सभामुखज्यू, अन्त्यमा, अन्तिमभन्दा पनि यो सेकेन्ड लास्ट क्वेसन भनौँ यसलाई, त्यसपछि हामी अन्त्यमा जानेछौँ। तपाईँ प्रदेश सभाको सभामुख भइरहँदा एउटा अत्यन्तै सौम्य छवि, एउटा सबैसँग मिलनसार होइन, सबैलाई चाहिँ मिलाएर चल्न सक्ने एकजना राजनीतिज्ञको छवि तपाईँले बनाउनु भएको छ। त्यो त तपाईँको पर्सनल लाइफको कुरा भयो। प्रोफेसनल्ली प्रदेश सभाको सभामुख भइरहँदा आफूले यो जिम्मेवारी कति निभाउन सके जस्तो लाग्छ, छातीमा हात राखेर भन्दा? आफ्नो सबभन्दा बढी मूल्याङ्कन त आफैले गरिन्छ नि।
अहिले मलाई भन्नुहुन्छ भने मैले सभामुखको जिम्मेवारी वहन गरिरहँदा यो मेरो नयाँ जिम्मेवारी हो।
हजुर हजुर
यो भूमिकामा रहँदाखेरि म कसरी प्रस्तुत भएर कसरी सम्हाल्छु भन्ने मलाई चिन्ता थियो, तर मैले गर्दै लाँदा राजनीतिक दलका साथीहरू, सत्ता पक्ष र प्रतिपक्षका मित्रहरू, सचेतकहरू, विपक्षी दलका नेता, माननीय सांसदहरू, सरकार सबैबाट मैले सहयोग पाएको छु र मैले खेलेको निष्पक्षताको भूमिका नै मेरो कडी भएको छ र सबैसँग म हातेमालो गरेर अगाडि बढेर सदनलाई एक ढिक्का बनाएर अगाडि बढाएको छु।
हजुर,
यसमा म सन्तुष्ट छु।
अवश्य पनि प्रदीप सर, तपाईँसँग अन्तर्वार्ता गरेर आज साँच्चीकै गौरव महसुस भइरहेको छ। तपाईँ निर्वाचित भएपछिको, सभामुख नियुक्त भइसकेपछिको यो पहिलो अन्तर्वार्ता हो तपाईँको र मेरो बिचमा। तपाईँलाई ऐतिहासिक सफलता मिलोस्, तपाईँको कार्यकालको अत्यन्तै धेरै धेरै शुभकामना व्यक्त गर्दछ समस्त गणतन्त्र एफएम परिवार। अन्त्यमा छुट्ने बेलामा मैले सोध्न छुटाएको, तपाईँलाई यो फोरममा भन्न मन लागेको केही छ?
यो अब दीपावली आउँदैछ, छठ आउँदैछ, लोसार, उँधौली उँभौलीहरू यी हाम्रा नेपालीका
हजुर, गहना हुन्।
संस्कृति हैन, आफ्ना रीतिरिवाज अनुसार मान्ने चाडबाडहरू, यसले सबैलाई आर्थिक समृद्धितिर डोर्याउनका निमित्त अगाडि बढाउन सकौँ हामी सबैले।
हजुर
म यो सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर,
र यो प्रदेश नम्बर 1 प्राकृतिक स्रोत र साधनले भरिएको प्रदेश हो। यसलाई समृद्धितर्फ गर्नका निमित्त व्यक्तिगत स्वार्थ समेत छाडेर हातेमालो गरेर अगाडि बढौँ, यो प्रेरणा दिउन्, यो प्रार्थना गर्न चाहन्छु।
आहा,
गणतन्त्र एफएम जो प्रसिद्ध पपुलर एफएम हो, यो पपुलर एफएमको उन्नति र प्रगति होस्, म यो शुभकामना दिन चाहन्छु। र रमेशजी, तपाईँको प्रस्तुति, तपाईँको सृजनशीलता, तपाईँको ज्ञान अनुकरणीय छ। यसको निम्ति तपाईँको उज्जवल र राम्रो सुस्वास्थ्यको कामना गर्दै तपाईँलाई चाहिँ तपाईँको उन्नति र प्रगतिको कामना गर्दछु।
हजुर, होइन,
र गणतन्त्र एफएम परिवारलाई यहाँ मलाई बोलाएर केही भलाकुसारी गर्ने मौका दिनुभएकोमा हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धेरै धेरै धन्यवाद सभामुखज्यू। आफ्नो अति व्यस्त समयका बावजुद पनि हामीलाई अमूल्य समय प्रदान गर्नुभयो। तपाईँले म प्रति व्यक्त गरेका ती विचारहरूलाई म एउटा अग्रजको आशीर्वाद सम्झनेछु, अग्रजको आशीर्वाद लाग्छ भन्छन्। तपाईँलाई धेरै धेरै धन्यवाद। आज आफ्नो व्यस्तताका बावजुद तपाईँले हामीलाई समय दिनुभयो, हामी अत्यन्तै कृतज्ञ छौँ तपाईँप्रति।
धन्यवाद रमेशजी, धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आदरणीय श्रोता तथा दर्शकहरू, आज हामीले कुराकानी, चर्चा परिचर्चा गऱ्यौँ प्रदेश नम्बर 1 का प्रथम ऐतिहासिक सभामुख प्रदीप भण्डारीसँग। प्रदेश सभाका विविध गतिविधिहरूको विषयमा गरिएको यो अन्तरङ्ग तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई उत्कृष्ट लाग्यो भने फेसबुक लाइभ हेरिरहनुभएका साथीहरूले यथाशक्य सेयर गरेर यो भिडियोलाई धेरैभन्दा धेरै महानुभावहरूसम्म पुर्याउन मद्दत गर्नुहोला भन्दै प्रविधि संयोजनका लागि मित्र शशीलाई धेरै धेरै धन्यवाद दिँदै, फेसबुक लाइभको विशेष संयोजनका लागि मित्र जीवनलाई पनि धन्यवाद दिँदै, आजका अतिथिको साथसाथै अर्को साता अर्को श्रृङ्खलामा एकजना अग्रणी अतिथिलाई लिएर आउने बाचा गर्दै म तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश आज्ञा चाहन्छु। अभिवादन, शुभ सन्ध्या।